काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको शवगृहसँगै नेपाल प्रहरीको शव व्यवस्थापन डेस्क छ। सँगैको भित्तामा केही व्यक्तिको विवरणसहित शवको फोटो राखिएको छ। फोटोमा देखाइएकाहरूको शव फ्रिजमा राखिएको छ। अस्पतालको तथ्याङ्क अनुसार अहिले यो फ्रिजमा करिब 34वटा सग्ला शव छन् भने त्यति नै संख्यामा मान्छेका अङ्गहरू राखिएको छ। ती सबै शव र अङ्ग वैशाख 12 को भूकम्पमा परी ज्यान गुमाउनेहरूको हो। 2 महिना नागिसक्दा पनि यी शवहरूको पहिचान हुन सकेको छैन। बेपत्ता आफन्त खोज्दै केही व्यक्ति अस्पताल पुगेका छन्, तर पहिचान हुन सकेको छैन।
हालसम्म हामीले चाहिँ 361वटा लासहरू चाहिँ शनाखत गरेर चाहिँ यहाँबाट बुझाइसकेका छन् यसको आफन्तहरूलाई। र रिमेन डेड बडीको हकमा चाहिँ हामीसँग अहिले बडी पार्ट्सहरू केही चाहिँ नरकङ्काल, केही चाहिँ सिँगै बडीहरू छ। यदि कसैको मान्छे हराछ भने कृपया चाहिँ त्यहाँ गएर हेरौँ, समन्वय गरौँ भन्ने सूचना चाहिँ सम्पूर्ण प्रहरी निकाय मार्फत चाहिँ सम्प्रेषण गरेको अवस्था छ।
अस्पतालमा यसरी नै राखिएका करिब 361 शव भने प्रहरीले आफन्तलाई बुझाइसकेको छ। वैशाख 12 गतेसम्म शिक्षण अस्पतालमा 20वटा मात्र शव राख्न सकिने 6वटा फ्रिज थियो, तर भूकम्पपछि दाताहरूले 48वटा शव राख्न मिल्ने भ्यान उपलब्ध गराएपछि अस्पताललाई शव राख्न केही सहज भएको छ। देशैभरका अस्पतालहरूमा यसरी शव राख्ने फ्रिजको व्यवस्था गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ।
हामीसँग बेवारिस लासहरूको थुप्रो हुन्थ्यो। मैले भने हामीसँग 20वटा लास राख्ने क्यापेसिटी थियो, तर कहिलेकाहीँ हामीले 30वटा 35वटा समेत कोचेर राख्नुपर्ने स्थिति थियो र अहिले अलिकति सजिलो भएको छ, तर यतिले पुग्दैन। यो पोलिसी मेकर्सहरूले अहिलेको विपदबाट पाठ सिक्नुपर्छ र यहाँ मात्रै होइन, अरू ठाउँमा पनि यसरी लास भण्डारण गर्नु सकिने यस्तो कोल्ड च्याम्बरहरू बनाउनु अति नै जरुरी छ।
अस्पतालमा राखिएका बेवारिसे शवको पहिचानको लागि प्रहरीले दिएको पटक पटकको सूचना पनि सम्बन्धित परिवारसम्म पुग्न सकेको छैन, जसका कारण आफन्त नभेटिएकाहरू चिन्तित छन् भने शवको व्यवस्थापनमा पनि कठिनाई भइरहेको छ। तपाईँ पनि भूकम्पपछि आफ्ना आफन्त बेपत्ता भएको भनेर चिन्तित वा खोजी गरिरहनु भएको छ भने कतै तपाईँका आफ्ना आफन्तको शव यो टिचिङ अस्पतालमा भेटिन सक्छ, किनकि यहाँ थुप्रै त्यस्ता बेवारिसे शवहरू राखिएको छ। क्यामेरामा राजन श्रेष्ठका साथमा रमेश धमला, हिमालय टेलिभिजन, टिचिङ अस्पताल, काठमाडौँ।